रोग हामी किन निवारण गर्न सक्ने अवस्थामा पुग्यौँ त भन्ने सन्दर्भमा यहाँले देख्नुभएको त्यो हात्तीपाइले बनाउने परजीवी मान्छेको शरीरमा मात्र रहन्छ। यो अन्य कुनै अहिलेसम्मको तथ्याङ्क, अहिलेसम्मका विज्ञानहरूले यो परजीवी ह्युमन चाहिँ मान्छेको शरीरमा मात्रै सोल रेजर्भायरको रूपमा रहेको हुनाले हामी सबैले एकैपटक यो औषधि सेवन गर्यौँ भने सबैको शरीरबाट यो परजीवीलाई हामी निकाल्न सक्छौँ र यो रोगलाई निवारण गर्न सक्ने लक्ष्य निर्धारण भएको कारण पनि त्यो हो। यदि यो परजीवी अन्य चौपाया अरू पशु पक्षीको शरीरमा हुन्थ्यो भने लामखुट्टेबाट उनीहरूको शरीरबाट फेरि हामीमा सर्ने र त्यो सङ्क्रमणको चक्र चाहिँ चलिरहन सक्ने अवस्था भएको हिसाबले त्यो कन्टेक्स्ट नदेखेको हिसाबमा चाहिँ यसलाई हामी निवारण गर्न सक्ने चाहिँ लक्ष्य चाहिँ रहेको छ। हामीले लामखुट्टेलाई जति गरे पनि कम्प्लिट रूपमा नियन्त्रण गर्न नसक्ने अवस्थामा चाहिँ सबैले सबै खानुपर्ने समुदायले एकैपटक आम औषधि खायौँ र यो किरालाई हराउन सक्यौँ अथवा शरीरबाट चाहिँ यो किरालाई मार्न सक्यौँ भने यो रोग हामीलाई लाग्दैन र हामी निवारण गर्न सक्छौँ। अलिकति सञ्चारकर्मीज्यूहरूलाई हामीले बुझाउन खोजेको कुरा के हो भने कुनै व्यक्तिको शरीरमा यो परजीवी शरीरभित्र छिरिसकेपछि डेङ्गी अथवा कोभिड अथवा अन्य कुनै रोग जस्तो एक हप्ता 10 दिनमा यस्ता लक्षणहरू देखिँदैन। यो रोगको लक्षण देखिनका निम्ति कम्तीमा पनि केही महिनादेखि केही वर्षसम्म लाग्छ। अहिले अध्ययनहरूले त कतै कतै कुनै व्यक्तिहरूमा यो किराको सङ्क्रमण भइसकेपछि 12, 15, 16, 17 वर्ष पछाडि पनि रोगका लक्षण देखिन्छ। त्यसले गर्दा हामी अहिले हाम्रो शरीरमा किरा छ छैन अथवा परजीवी छ छैन भन्ने त थाहा छैन, तर यो रोगको शिकार हामी सबै बन्न सक्छौँ। त्यसैले नेपाल सरकारले यो रोगलाई नेपालबाट निवारण गर्ने लक्ष्यका आधारमा चाहिँ यो आम औषधि सेवन अभियान सञ्चालन भएको छ। यसले हरेक व्यक्तिमा हरेक प्रकृतिको लक्षण देखाउन सक्छ। कसै कसैमा हाइड्रोसिल बनाउन सक्छ, कसै कसैमा खुट्टाहरू बिस्तारै सुन्निँदै सुन्निँदै जान्छ र त्यो सुन्निने क्रम बढ्दै जाँदा हात्तीको पाइला जस्तो ठुलो बन्न सक्छ। कसै कसैमा हातहरू पाखुराहरू सुन्निन्छ, महिलाहरूमा स्तनहरूमा सुनिन सक्छ। यस्ता प्रकृतिका लक्षण देखिने, यसले अपाङ्ग समेत बनाउने भएको कारणले पनि यसलाई रोकथाम अथवा यसलाई नियन्त्रण निवारण गर्न चाहिँ हामी सबैको चाहिँ अठोट, हामी सबैको चाहिँ यसमा मेहनत लाग्छ। हामीले अलिकति परिकल्पना गरौँ, यदि हामीले यो अभियान सञ्चालन गरेनौँ, यो परजीवीलाई हाम्रो समुदाय हाम्रो शरीरबाट चाहिँ निवारण गर्न अथवा यसलाई हटाउन सकेनौँ भने भोलिका दिनहरूमा सबै नेपालको पपुलेसनमा यस्ता समस्याहरू देखियो भने त्यसले व्यक्तिलाई, समाजलाई, परिवारलाई मात्र नभएर राज्यसम्मलाई पनि त्यसले ठुलो असर पार्छ भन्ने कुरा यहाँहरू अवगत नै हुनुहुन्छ। त्यसैले यो लक्षणविहीन अवस्थामा यसको परजीवी शरीरमा भइराख्ने भएको हुनाले मेरो खुट्टा सुन्निएको छैन, मलाई हाइड्रोसिल भएको छैन, मैले किन यो औषधि खाने भन्ने त्यो सोच बदल्नुपर्छ भन्ने पनि मेरो अनुरोध। हामीले त्यो पाल्यौँ भने त्यसको शिकार हामी आफै पनि बन्न सक्छौँ भन्ने पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। हात्तीपाइले निवारणका निम्ति राज्यले दुईटा काम गर्छ। एउटा काम सबै नागरिकलाई एकैपटक औषधि खुवाएर यो किरालाई मार्ने काम। दोस्रो काम भनेको हात्तीपाइले भइसके पछाडि देखिएका लक्षणहरूमा हाइड्रोसिललाई सामान्य अपरेसन गरेर त्यसलाई सजिलो बनाउन सकिन्छ, तर जसको खुट्टा धेरै सुन्निसकेको छ अथवा खुट्टा सुन्निनेका विभिन्न स्टेजमध्ये अलि लामो स्टेजसम्म पुगिसकेको छ, त्यस्तो अवस्थामा चाहिँ त्यसलाई जुनसुकै संसारको जुनसुकै कुनामा गएर पनि अपरेसन गर्न सकिँदैन। त्यस्तो अवस्थामा चाहिँ बिरामीलाई आफ्नो खुट्टालाई कसरी जतन गर्न सिकाउने अथवा आफ्नो खुट्टाको हेरविचार कसरी गर्ने, सेल्फ केयर स्किल भन्छौँ, आफ्नो खुट्टालाई जतन गर्ने कला सिकाउने त्यो एउटा काम र निशुल्क रूपमा हाइड्रोसिलको अपरेसन हुने काम चाहिँ गर्छ। यहाँहरूलाई निवेदन गरौँ, नेपाल सरकारले हाइड्रोसिलको निशुल्क अपरेसन गर्ने भनेर प्रत्येक जिल्लामा प्रत्येक वर्ष चाहिँ सङ्घीय सशर्तमा थोरै थोरै बजेट भए पनि पठाइरहेको हुन्छ। यो वर्ष पनि गौर अस्पताल यहाँको रिफरल युनिटको हिसाबले यहाँ पनि त्यो स्रोत व्यवस्थापन भएको छ। यसरी एउटा चाहिँ यो रोगले बनाइसकेका लक्षणलाई हटाउनका निम्ति एक थरी काम भइरहेको छ भने अर्को रोग लाग्न नदिनका निम्ति गरिने क्रियाकलाप आम औषधि सेवन चाहिँ सञ्चालन भइरहेको छ भन्ने कुरा पनि मैले यहाँलाई निवेदन गरेँ।
यो औषधि अथवा यो हात्तीपाइले रोग निवारण हामीले मात्र गरेको होइन, संसारमा कति देशमा यसको समस्या छ भनेर विश्व स्वास्थ्य सङ्गठनले यसको बर्डनको इस्टिमेसन गर्यो अथवा यो रोगको भार कुन कुन देशमा छ, कस्तो छ भनेर इस्टिमेसन गर्यो। त्यो गर्दा संसारको 72वटा देशमा चाहिँ हात्तीपाइले समस्याको रूपमा देखियो। त्यस पछाडि हामी जस्तै 72वटा देशले चाहिँ यो रोग निवारण गर्नका निम्ति कमिटमेन्ट गर्यौँ र अहिलेसम्म झन्डै 21वटा देशले हात्तीपाइले रोग निवारण गरिसकेको प्रमाणपत्र प्राप्त गरिसकेका छन् भने 12वटा देशहरू अब अहिले अन्तिम अवस्थामा छौँ। हामी 30वटा देशको क्याटेगोरीमा पर्छौँ अथवा हामीले धेरै हाम्रो नेपालका धेरै ठाउँहरूमा जहाँ चाहिँ यो समस्या छ त्यहाँ हात्तीपाइलेको आम औषधि सेवन सञ्चालन गरिसकेका छौँ। अब हामी थोरै ठाउँमा मात्रै सीमित छौँ। अबको 4 वर्षमा हामीले यी ठाउँहरूबाट यो रोगलाई निवारण गर्ने लक्ष्यका साथ चाहिँ लागिरहेको पनि मैले यहाँलाई निवेदन गरेँ। र अहिलेसम्म चाहिँ यो 72वटा देशमा कति डोज औषधि खाए त संसारभरिका नागरिकले भन्दा करिब करिब 10 अर्ब डोज औषधि चाहिँ खाइसक्यो। नेपालको कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भने हामीले सुरुवात गरेदेखि अहिलेसम्म जुन जुन ठाउँमा सुरुवात गऱ्यौँ ती सबैको क्युमुलेटिभ डोज निकाल्यो भने, जोड्दै जोड्दै डोज निकाल्यो भने करिब 9.5 करोड डोजभन्दा बढी नेपालमा चाहिँ यो औषधि खाइसक्यो। त्यसले गर्दा यो औषधि नेपालमा पनि लामो 15-20 वर्ष अगाडिदेखिको हिस्ट्रीमा औषधि खुवाइरहेका छौँ। यद्यपि हामीले सबै ठाउँमा एकैचोटि औषधि खुवाउने अभियान सञ्चालन गर्न सकेनौँ। जनशक्तिको कमी अथवा रिसोर्स, फाइनेन्सियल रिसोर्सको कमी, सबै कुराले विभिन्न जिल्लाहरूमा विभिन्न चाहिँ चरण चरणमा औषधि खुवाउने क्रममा अब हामी लास्टमा चाहिँ 33वटा स्थानीय तहहरूमा मात्र सीमित भएको कुरा पनि मैले यहाँलाई निवेदन गरेँ। अहिले हामी 4वटा जिल्लामा खुवाउँदैछौँ। झापा जिल्लाको छवटा स्थानीय तहहरू, त्यसै गरी सर्लाहीको 12वटा स्थानीय तह, रौतहटको 11वटा स्थानीय तह र बाँकेको 3वटा स्थानीय तहमा अहिले हामी औषधि खुवाउँदैछौँ। मैले अघि पनि भने 15 लाख जनसङ्ख्यालाई लक्षित गरेर यो औषधि खुवाउने क्रम चाहिँ चलिरहेको छ। र पहिला हामीले कुनै एउटा निश्चित दिन तोकेर औषधि खुवाउने भन्थ्यौँ, तर अहिले क्षेत्र सीमित भएको कारणले हरेक स्थानीय सरकारसँग हामी सल्लाह गरेर उहाँहरूसँग सामान्य रूपमा योजना बनाएर उहाँहरूले अर्को दिनदेखि चाहिँ औषधि खुवाउन सुरुवात गर्नुहुन्छ। रौतहटमा पनि विभिन्न पालिकाहरूमा यो खुवाउने क्रम चाहिँ सुरुवात गरिसक्नु भएको चाहिँ पनि मैले यहाँलाई निवेदन गरेँ। र यो औषधि चाहिँ 3 थरीका औषधि हामीले खुवाउँछौँ, यहाँहरूलाई थाहा छ। 3 थरीका औषधि खुवाउँछौँ। एउटा चाहिँ सामान्य हामीले जुकाको औषधि जो हामी बेला बेलामा खाइरहेछौँ, त्यो एउटा जुकाको औषधि हामीसँग हुन्छ। अर्को डिइसी भन्ने औषधि छ भने अर्को आइभरमेक्टिन। यो 3 थरी औषधिलाई एकै कम्बिनेसन डोजमा एकैपटक खुवायौँ भने त्यो किरालाई मार्न सजिलो हुन्छ भन्ने विज्ञानका आधारमा चाहिँ 3 थरी औषधिहरू खुवाउने गरिन्छ। जसमा औषधि खुवाउँदाखेरि चाहिँ बिरामीको व्यक्तिको हाइट नापिन्छ, नागरिकको हाइट नापिन्छ। त्यो हाइटको उचाइको आधारमा चाहिँ औषधिको डोज निर्धारण गरिएको हुन्छ। कसले कति औषधि खाने भन्ने एक दिन स्वास्थ्य कर्मीहरूले गर्नुहुन्छ। त्यस आधारमा चाहिँ हामीले औषधि खुवाउँछौँ भन्ने पनि यहाँहरूलाई निवेदन गरेँ। यो तिनै थरी औषधि किन खुवाउनु पर्यो त भन्ने प्रश्न आउन सक्छ। त्यसका निम्ति अरू किरा जस्तो यो सामान्य प्रकृतिको किरा चाहिँ होइन। जस्तो हामीलाई पर्ने शरीरमा पर्ने गोलो जुकामा एउटा अल्बेन्डाजोल खायौँ भने त्यसले काम गर्छ भन्ने सिद्धान्त छ। अब त बिस्तारै कम्तीमा 2 डोज 3 डोज खानुपर्छ भन्ने कुरा पनि आइरहेको छ। तर यो किरालाई मार्नका निम्ति यसको प्रवृत्ति, यसको नेचरका आधारमा यो चाहिँ कम्तीमा पनि यो 3 थरी औषधिहरू 2 वर्ष खायौँ भने हाम्रो शरीरमा आउने क्लियरेन्स रेट, त्यो एडल्ट मर्ने कुरा अथवा त्यो लार्भा मर्ने कुरा, माइक्रोफिलेरिया भन्छौँ, त्यो मर्ने क्रम चाहिँ सकिन्छ भन्ने छ। 98% क्लियरेन्स हुन्छ 2 वर्ष औषधि खायौँ भने भन्ने सिद्धान्तका आधारमा तिनटै औषधि कसैले एडल्टलाई मार्छ कुनै औषधिको नेचरले, कसैले चाहिँ त्यसको लार्भा माइक्रोफिलेरियालाई मार्छ, कसैले एडल्टको प्रजनन गर्ने क्यापासिटीलाई कमजोर बनाइदिन्छ। त्यो तिनटै एक्सनका आधारमा चाहिँ यो औषधि, तिनटै औषधि चाहिँ औषधि खुवाउने चलन छ। त्यो मेडिकल साइन्समा सिनर्जिस्टिक इफेक्ट भन्छ। एउटा औषधि मात्रै खुवाउँदा जुन इफिसियन्सी दिन्छ 2 थरी औषधि खुवाउँदा अथवा 3 थरी औषधि खुवाउँदा चाहिँ त्यसको कम्बाइन्ड इफेक्ट चाहिँ पर्छ भन्ने प्रमाणका आधारमा, विज्ञानका आधारमा चाहिँ यो 3 थरी औषधि खुवाएको पनि मैले यहाँलाई निवेदन गरेँ। यो चाहिँ म धेरै गएन। हामीले औषधि खुवाउँदाको माइक्रोफिलेरियाको क्लियरेन्स रेट अथवा उसको क्लियरेन्स रेटको कुरा चाहिँ राखौँ। अब यो औषधि खुवाउन खानका निम्ति यो रौतहट जिल्लामा पनि हामीले सुरुमा 5 वर्ष लगातार औषधि खायौँ। जति बेला हामीले 2 थरी औषधि खुवाउँथ्यौँ, कतिपय स्वास्थ्य सञ्चारकर्मी साथीहरूलाई याद पनि छ। त्यति बेलाको सिद्धान्त के थियो भने 2 थरी औषधि खुवाउँदा कम्तीमा समुदायमा 65% पपुलेसनले 5 वर्षसम्म लगातार औषधि खायो भने अथवा एक वर्ष छुटेको मान्छे फेरि अर्को वर्ष पनि त्यसलाई कभर गर्न सकिन्छ भन्ने सिद्धान्तले 5 पटक औषधि खुवाइसकेपछि फेरि त्यो समुदायमा त्यो किरा छ कि छैन भनेर रगत जाँच गरिसकेपछि किरा देखिएन भने त्यसलाई अफिसियल्ली अब औषधि बन्द गर्ने र त्यस पछाडिका फेरि लगातार 2 वर्ष अरू थप जाँच गरिसकेपछि मात्रै यो नखुवाउने अथवा यो निवारण भएको घोषणा गर्ने भन्ने चाहिँ त्यस्तो किसिमको प्रमाण अथवा एभिडेन्स थियो। बिस्तारै संसारमा चाहिँ यो आइभरमेक्टिन औषधि विकास भइसकेपछि 3 थरी औषधि खुवाउँदा त्यो 5 वर्षसम्म खाने क्रमलाई घटाएर कम्तीमा पनि हामीले 2 पटक मात्रै खायौँ भने पनि यो क्लियरेन्स हुन्छ भन्ने सिद्धान्तले चाहिँ अहिले हामीले 2 थरी औषधि खुवाइरहेछौँ। र यो औषधि खुवाउन चाहिँ सजिलो छैन, नागरिकको एक्सेप्टेन्स पनि छैन। हामीले नागरिक तहसम्म पेनिट्रेसन गर्ने कुरामा पनि हाम्रो कमजोरी रह्यो, हामीले बुझाउनु पर्ने कुरामा पनि कमजोरी रह्यो। त्यसकारण हामी जुन जुन ठाउँमा जान्छौँ 753वटै पालिकाहरूको अथवा 77 जिल्लाको अनुभवलाई यहाँ राख्यौँ भने 3-4 थरीका कारणले चाहिँ औषधि नागरिक समक्ष नपुगेको देखिन्छ। एउटा अब हाम्रो सिस्टमै त्यस्तै छ, स्वास्थ्य कर्मीहरू अथवा स्वयंसेविकाहरू बिहान 9-10 बजे घरबाट आइसकेपछि घर घरमा खुवाउन जाँदा त्यो घरका नागरिकहरू चाहिँ बाहिर काम गर्न निस्केको कारणले स्वास्थ्यकर्मी र नागरिकको भेट हुने क्रम कम देखिन्छ। त्यो कारण पनि औषधि खान छुटेको अवस्था देखिन्छ। कतिपय अवस्थामा चाहिँ असाध्यै निरक्षर पपुलेसनलाई सम्झाउन गाह्रो भएर नखाएको छ भने धेरैजसो ठाउँमा बुझेको पपुलेसनलाई अथवा केही जानेको पपुलेसनले पनि अघि मैले भने जस्तै मलाई केही भएको छैन अथवा मलाई केही मेरो खुट्टा पनि सुन्निया छैन, हाइड्रोसिल भएको छैन, हात्तीपाइलेका कुनै लक्षण देखिएका छैन, मैले किन खाने भन्ने त्यो अन्डरस्ट्यान्डिङका कारणले पनि खुवाउन गाह्रो भएको, ग्रामीण बस्तीमा भन्दा सहरी बस्तीमा चाहिँ यो औषधि खुवाउन चाहिँ गाह्रो भएको यो तथ्याङ्कहरू देखिन्छ। र कहिलेकाहीँ चाहिँ अब हामी भारतसँग सिमाना जोडिएको छ, दैनिक रूपमा काम गर्न जान आउने क्रम अथवा भारतमा अथवा इन्डियाका बोर्डर क्षेत्रहरूमा गइराख्नु पर्ने कारणले पनि त्यसले पनि यो औषधि खुवाउन नसकेको अथवा खुवाउन कम्प्लायन्स नबढेको भन्ने देखिन्छ। यहाँहरूलाई अवगत गराउँ, इन्डिया सरकारले पनि हामी जस्तै सन् 2030 सम्ममा हात्तीपाइले रोगलाई निवारण गर्ने लक्ष्य लिएको छ। अहिले जति पनि हाम्रो बोर्डरिङ जिल्लाहरू छन् सबै जिल्लामा यो आम औषधि सेवन अभियान सञ्चालन भइरहेको छ। कहिले हामी एक महिना एक डेढ महिना अगाडि हुन्छौँ, कहिले उहाँहरू चाहिँ एक डेढ महिना अगाडि हुनुहुन्छ। त्यो हिसाबमा चाहिँ सबै ठाउँमा यो औषधि चाहिँ खुवाइरहेको कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। अब यो औषधि खुवाइसकेपछि सधैँ राज्यले औषधि मात्रै खुवाउँछ त प्रमाण कसरी जुटाउँछ भन्ने प्रश्न आउन सक्छ। यसका निम्ति हामीले योभन्दा 2 वर्ष अगाडि औषधि खुवायौँ, 2 वर्ष अगाडि औषधि खुवायौँ। खुवाइसकेपछि अब समुदायमा औषधि खाइसके पछाडि त्यो परजीवी अथवा त्यो किरा छ कि छैन भनेर जाँच गर्नु पर्यो। त्यो जाँच गर्नका निम्ति अहिले संसारले दुईटा नियम बनाएको छ। एउटा, कुनै जिल्लाको पपुलेसन 5 लाख भन्दा कम छ भने त्यो जिल्लालाई एउटा युनिटको रूपमा मान्छ अथवा एउटा इम्प्लिमेन्टेसन युनिटको रूपमा मान्छ। अनि त्यो जिल्लाका सबैभन्दा कम औषधि खाएका दुईटा स्थानीय तह अथवा दुईटा क्षेत्रमा चाहिँ रगतको जाँच गरिन्छ। त्यो जाँच गरिसकेपछि त्यो क्षेत्रहरू पास भइसके पछाडि त्यस पछाडि त्यहाँ औषधि खान बन्द गरिन्छ। त्यस पछाडि अरू 2 वर्षमा फेरि ठुलो पपुलेसनमा चाहिँ रगतको स्क्रिनिङ गरिन्छ अथवा रगत जाँच गरिन्छ। त्यसरी औषधि खुवाउने चलन छ। तर कुनै जिल्ला चाहिँ 5 लाख भन्दा धेरै पपुलेसन भयो भने हामीलाई के सहज छ भने त्यो जिल्लालाई दुईटा खण्डमा बाँडेर 4 ठाउँमा चाहिँ जाँच गर्न सकिन्छ। जस्तो झापामा चाहिँ 10 लाखभन्दा बढी पपुलेसन भएको हुनाले त्यहाँ हाम्रा इम्प्लिमेन्टेसन युनिट चाहिँ 3टा छन्।
3 ठाउँका 3वटा युनिटका अथवा क्लस्टरका हामी 6 ठाउँमा जाँच गरेर हेर्छौँ औषधि बन्द गर्ने वा नगर्ने। त्यसै गरी रौतहटमा 5 लाखभन्दा बढी पपुलेसन भएको हुनाले औषधि खुवाउने प्रयोजन र रगत जाँच गर्ने प्रयोजनका निम्ति हामीले रौतहट क र रौतहट ख भनेर छुट्यायौँ। त्यो छुट्याउँदा रौतहट क का नगरपालिकाहरू अघि उहाँले देखिसक्नु भएको छ, 7वटा नगरपालिका र रौतहट ख को चाहिँ 11वटा नगरपालिका। रौतहट कमा 2 ठाउँमा जाँच गर्यो। त्यो 2 ठाउँमा जाँच गर्दा त्यहाँ चाहिँ किरा देखिएन। नदेखिसकेपछि अहिले त्यो ठाउँमा औषधि खानु परेन। किन के बुझ जुन ठाउँमा।